तालिम चाहिँ छैन सर।
हजुर
त्यही भएर अब एउटा इन्स्ट्रक्ट भयो भने कसैबाट चाहिँ के कसो समस्या पर्दाखेरि, प्रब्लम हुँदाखेरि अब त्यो ट्रबल सुट गर्न सक्यो नि त भनेर, अनि यसो गाइडलाइन हुन्छ नि त सरको,
हजुर हो। हजुर हो सर हो।
त्यही भएर सर, त्यही भएर।
हजुर सर। ल ठिक छ सर, एकदम खुसी लाग्यो।
हजुर
अब आफ्नै वेबसाइट छ भनेपछि अब हजुरलाई अब हामीलाई वेबसाइट बनाउनलाई चाहिँ मेन डोमेन र होस्टिङ लिनुपर्छ भन्ने कुरो जानकारी हजुरलाई थाहा भइहाल्यो होइन सर?
हजुर सर, हजुर
अब हामीलाई अब रिक्वायरमेन्टको कुरै भन, इन्टरनेट चाहियो, ल्यापटप। अब हामीले यसमा चाहिँ अब 6 टाइप्स अफ वेबसाइट बनाउन सक्छौँ सर होइन?
हजुर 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 सर।
अनि हामी अब के के पढ्छौँ भनेर कोर्स कन्टेन्ट हजुरलाई मैले पठाइदिएको थिएँ, हजुरले
हेरेँ सर मैले सर, लगभग लगभग हेरेँ हजुर।
त्यो हेर्नुभयो होला। हजुर। अब हामीलाई चाहिँ मेन चाहिने भने डोमेन र होस्टिङ हो। अहिले हजुरले कुन होस्टिङ लिइराख्नु भएको छ?
मैले एउटा यो डब्लु डब्लु सर यो 9 कति भन्ने छ सर, एउटा 99 भन्ने एउटा थियो। अहिले मैले त्यो उमा पाएको भएर लिएको सर, अलि सस्तोमा।
हजुर
म एकैचोटि हेर्छु है सर।
हजुर।
9 तपाईँको यो we host 99 भन्ने सर।
ए उयो होस्ट लिनुभएको? हजुर
हजुर, we host 99 भन्ने लिएको सर त्यो अलि
हजुर
त्यसबाट चलाइरहेको छ सर। त्योभन्दा अगाडि चाहिँ मैले फ्रीमै यो ऊवाला हाम्रो जिटहबको पब्लिक गर्नेबाट पनि ट्राई गरेको थिएँ।
हजुर हजुर
सबै मेरो यो सर आफ्नै सेल्फ हो सर।
हजुर।
ल अब सरले के सिकाउनुहुन्छ त्यही अनुसारले जाउँ सर। अब मेरोभन्दा नि मलाई जिरै गरेर जाउँ न सर, केही छैन,
ए ए हजुर हजुर त्यही त। हुन्छ सर।
किनभने फेरि अरूलाई अप्ठ्यारो पर्छ होइन।
हजुर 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 ठिक छ।
त्यसरी नै जाउँ, एकदम बेसिकबाटै जाउँ न सर। सरको के छ अब ऊ त्यही अनुसारले जाउँ, सिलेबस अनुसारै जाउँ सर।
ए हुन्छ सर, हुन्छ सर। अब हाम्रो डोमेन भनेको चाहिँ एउटा हाम्रो वेबसाइटको एड्रेस अथवा नाम भनेर बुझ्छौँ सर होइन?
हजुर,
अब यो चाहिँ डोमेन भयो, यो चाहिँ सर्भरमा हामीलाई चाहिँ हाम्रो पहिचान जनाउने भने चाहिँ अब हजुरको डब्लु डब्लु डट के छ अरे वेबसाइटको नाम,
यो सागरनाथ।
त्यो चाहिँ हाम्रो डोमेन भयो। अब त्यो उयो होस्टिङ भने चाहिँ त्यो कम्पनी भयो।
हजुर हजुर, डट कम। हजुर, ए होस्ट गरे कम्पनी त्यो जोस।
हजुर, होस्ट गर्ने कम्पनी।
Okay sir.
यसमा हामीले मेन बुझ्नुपर्ने यति हो।
हजुर
अब हामी यसमा चाहिँ वर्डप्रेसमा काम गर्छौँ सर। वर्डप्रेस भनेको चाहिँ वर्ल्डमा चाहिँ 40% चाहिँ वेबसाइटहरू जम्मै यो वर्डप्रेसमा बनेको छ।
हजुर
कन्टेन्टमा म्यानेजमेन्ट सिस्टम चाहिँ हामी वर्डप्रेसमा चाहिँ युज गर्छौँ।
हजुर
यसमा चाहिँ हामी विदाउट कोडिङ, यसमा कोडिङ युज गर्नु पर्दैन हामीले।
हजुर
विदाउट कोडिङबाट चाहिँ हाम्रो जम्मै A to Z हाम्रो कन्टेन्टहरू त्यसमा चाहिँ हामीले अब एडिट गर्ने, अपलोड गर्ने, मोडिफाई गर्ने सबै गर्नु मिल्छ।
हजुर। ओके सर, हस्।
अनि हामी यसमा चाहिँ मोबाइल ट्याब्लेट रेस्पोन्सिभ कसरी बनाउने, अब हामीले वेबसाइट बनाइसकेपछि अब हामी म्याक्सिमम् मोबाइलमा हेर्छौँ ट्याब्लेटभन्दा पनि।
हजुर हो।
अब मोबाइल रेस्पोन्सिभ पनि बनाउन सिक्छौँ, या लाइभ च्याट कसरी राख्ने भनेर त्यो पनि सिक्छौँ।
हजुर,
अब सेक्योर गर्ने अनि ट्रान्सफर गर्ने, वेबसाइटलाई बनाइसकेपछि हामी ब्याकअप कसरी राख्ने वेबसाइट, अनि त्यसपछि त्यसलाई सेक्युरिटीको कुरा भयो।
एकदम।
अब यो चाहिँ इन्कम जेनेरेट चाहिँ अब फ्रिल्यान्सिङ, वेबसाइट प्रोजेक्ट, अब WordPress training, digital products, अब यिनीहरू एफिलिएट मार्केटिङ यिनीहरू भइहाल्यो सर होइन।
ओके सर, ल। हजुर हस् सर।
अब हामीले तपाईँले चाहिँ अब तपाईँलाई चाहिने प्लगइन, थिम अनि रेकर्डेड भिडियो अब यो पाउनुहुन्छ तपाईँले हामी गर्नलाई।
हजुर।
अब हामी वेबसाइट बनाउनलाई चाहिँ हाम्रो मेन प्लानिङ हुनु पऱ्यो, कुन प्रकारको वेबसाइट बनाउने हो।
ओके।
अनि त्यसपछि हामीलाई डिजाइन चाहियो अनि डोमेन र होस्टिङ चाहियो, अनि त्यसपछि हामी लन्च गर्छौँ।
हजुर। Okay sir.
अब हामी वेबसाइट चाहिँ अब विदाउट कोडिङमै बनाउने हो। अब यसमा चाहिँ कोडिङमा पनि युज हुन्छ, अझै एडभान्स फिचरहरू थप्नु पऱ्यो।
हजुर
अब कम्पनीले भने जस्तै चाहिँ फ्रेममा चाहिँ हामीले वेबसाइट बनाउनु पऱ्यो भने चाहिँ अब त्यसमा कोडिङ युज हुन्छ।
हजुर।
ए ओके हजुर।
फ्रन्ट इन्ड रियाक्ट, एङ्गुलर यिनीहरू चाहिँ अब प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हो। अब ब्याक इन्डमा चाहिँ डिज्याङ्गो, लारावेल, एक्सप्रेस.js हुन्छ।
हजुर।
अब भर्सन कन्ट्रोलमा गिट, गिटहब भन्ने छ।
हजुर।
अब टेस्टिङमा सेलेनियम यो यिनीहरू छ। यसरी सर यो चाहिँ कोडिङपट्टि गयो सर, हामी चाहिँ विदाउट कोडिङमा हो। अब मेनली हाम्रो कति प्रकारको वेबसाइटहरू होला हजुरको विचारमा sir? How many types of website are there? हजुरलाई जानकारी छ त?
कहाँ कस्तो सर?
वेबसाइटको टाइप्स कतिवटा होला?
टाइपमा?
हजुर
वेबसाइटको ठ्याक्कै टाइप त सर आज सरले नयाँ क्वेसन सोध्नुभयो सर, थाहा भएन नि सर। ल त।
हो, वेबसाइट टु टाइप्सको छ सर, एउटा स्ट्याटिक अनि एउटा डाइनामिक।
हजुर।
अब हामीले जति पनि वेबसाइटहरू बनाउँछौँ त्यो चाहिँ डाइनामिक हो।
ए हजुर।
यो google.com, facebook.com, amazon.com हजुरको यो वेबसाइट भन्नुभयो नि, त्यो भने डाइनामिक। अब डाइनामिक वेबसाइटमा चाहिँ के हुन्छ भनेदेखि हामीले कन्टेन्टहरू हामी आफैले चाहिँ अपलोड गर्न सक्छौँ, एडिट गर्न सक्छौँ, कस्टमाइज गर्न सक्छौँ होइन, डाटाहरू त्यहाँ चेन्जहरू गर्न सक्छौँ।
हजुर।
तर स्ट्याटिक वेबसाइटमा चाहिँ हामी त्यो गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ डेभलपरै चाहिन्छ, प्रोग्रामरै चाहिन्छ। अब हाम्रो फर्स्ट वेबसाइट चाहिँ हाम्रो टिम बर्नर्स ली सरले चाहिँ बनाउनु भयो, उहाँ नै हो, उहाँले डेभलप गर्नुभएको थियो फर्स्ट वेबसाइट।
हजुर। ए
उहाँले डेभलप गर्दाखेरि पनि त्यही स्ट्याटिक वेबसाइट नै डेभलप गर्नुभएको हो। अब डोमेन र होस्टिङ थाहा छैन हजुरलाई होइन? अब हामी यसमा चाहिँ इन्स्टा डब्लुपी भन्ने चाहिँ डोमेन कति प्रकारको होला हजुरलाई थाहा छ? डोमेन मेनली तिन प्रकारको हुन्छ है, थ्री टाइप्स।
हजुर।
कन्ट्री कोड भने .np, .us, .uk, .in भन्ने यो चाहिँ country code, top level domain CCTLD। Generic top level domain भने चाहिँ यो चाहिँ अब हामीले मेनली लिने हो है। यो जेनेरिक टप लेभल डोमेन चाहिँ हामीले युज गर्ने हो। यो .com, .org, .net यो चाहिँ हामीले युज गरिराख्ने हो यो टप लेभल डोमेन। अनि स्पोन्सर्ड टप लेभल डोमेन भने चाहिँ स्पेसिफिक प्रोफेसन अनुसार हुन्छ, उनीहरूको काम अनुसार .asia, .int, .aero, .museum। अब यिनीहरू चाहिँ स्पेसल भयो। यो चाहिँ स्पोन्सर टप लेभल डोमेन, यो चाहिँ हाम्रो व्यक्तिगत अनुसार भएन सर होइन। अब यसमा चाहिँ टाइप्स हो डोमेनको।
हजुर।
होस्टिङ कति प्रकारको होला सर? अब होस्टिङ भने चाहिँ एउटा सर्भर स्पेस हो, एउटा हामीलाई चाहिँ हाम्रो डाटाहरू चाहिँ त्यहाँ गएर चाहिँ सेभ हुन्छ सर्भरमा।
हजुर।
त्यसको लागि चाहिँ स्पेस उपलब्ध गराउने काम चाहिँ होस्टिङ कम्पनीहरूले गर्छ सर। हजुरको विचारमा कति प्रकारका छन् होस्टिङहरू? हामीले मेनली युज गर्ने होस्टिङ भने चाहिँ यो सेयर्ड होस्टिङ र वेब होस्टिङ हो। अब 5 टाइप्स अफ होस्टिङ भनेर भनिन्छ अहिलेसम्म होइन।
ए हजुर।
अब यिनीहरू चाहिँ यिनीहरूको फङ्सन अनुसार महँगो सस्तो पर्दै जान्छ।
हजुर।
अब त्यसको स्पेस, अब त्यसमा चाहिँ अब हामीले चाहिँ कुन कुन फेसिलिटिज दिने हो, हाम्रो वेबसाइटहरूमा चाहिँ पछि क्यापेसिटी बढाउन पाउने कि नपाउने, अनि पछि गएर चाहिँ त्यसलाई सिफ्ट गर्न पाउने नपाउने, त्यही अनुसारले चाहिँ हामीले यो होस्टिङहरू त्यो प्लान अनुसार लिन सक्छौँ।
ए
तर हाम्रो यो मोस्टली युज हुने भनेर चाहिँ यो सेयर होस्टिङ अथवा वेब होस्टिङ हो सर है। यो हो। अब हामीले होस्टिङ प्लान सिलेक्सन गर्दाखेरि चाहिँ यसमा टाइप अफ होस्टिङ भने हामीले सेयर होस्टिङ लिने हो। अनि यसमा चाहिँ स्पिड र अप टाइम भन्ने छ, स्पिड अनि सेक्युरिटी कस्तो छ त्यो हेर्नु पऱ्यो। कस्टमर सपोर्ट कस्तो छ, अब 24/7 छ कि छैन। अब हामीले चाहिँ एकचोटि चाहिँ हामीलाई केही प्रब्लम आयो, उनीहरूले रेस्पोन्स चाहिँ क्विकली दिन्छ कि दिँदैन, अब त्यो पनि हेर्नु पऱ्यो हामीले। प्राइसिङ र भ्यालु, अब सस्तोमा चाहिँ राम्रो सर्भिस दिएको छ कि छैन। अनि अब स्केलेबिलिटी भन्छ, विस्तार गर्न सक्ने क्षमता, अब यो छ कि छैन यो सुविधा। अनि कन्ट्रोल प्यानल, एउटा डी प्यानल हुन्छ वेबसाइटमा, एउटा सी प्यानल हुन्छ। हामीले मोस्टली चाहिँ सी प्यानल भएको वेबसाइट चाहिँ हामीले होस्टिङ प्लान चाहिँ लिनुपर्छ सर। सी प्यानल भयो भने चाहिँ हामीले हाम्रो आफैले सबै कन्ट्रोल गर्न सक्छौँ वेबसाइटमा। त्यहाँ
सर त्यो प्यानल भन्नुभयो नि सरले दुईवटा प्यानल भनेर कस्तो sir? D panel C panel?
हजुर, एउटा सी Panel हुन्छ, एउटा डी प्यानल। हामीले चाहिँ जस्तै भन्नु है त, म एउटा इक्जाम्पल दिन्छु म तपाईँलाई।
हजुर सर।
तपाईँलाई उही होस्टिङ लिनुभएको छ भन्नुभयो होइन त?
हजुर हो हो सर।
ल एउटा वेब होस्टिङकै कुरा गरौँ त। ल वेब होस्ट नेपालको अब यिनीहरूको यहाँ प्लान हुन्छ फिचर्समा। अब त्यसमा चाहिँ के के प्लानिङ दिएको छ भनेर चाहिँ हामीले लिनु पऱ्यो। अब यो पर इयर 1000मा चाहिँ वेब होस्टिङले यो प्लान दिएको रहेछ होइन, स्टार्टिङ प्लान।
सरले स्क्रिन सेयर गर्नुभएको र?
स्क्रिन सेयर भएन?
सर स्क्रिन सेयर त्यही त भएन।
ए भएन है त।
हजुर अहिले भयो सर ल।
यो वेब होस्ट नेपालले चाहिँ यहाँ प्लान दिएको छ। अब यसले चाहिँ 1000 पर इयरमा चाहिँ 99.9% up time guarantee, NVMe SSD storage, reliable and secure, powered by light speed and C panel भन्छ। यिनीहरूले पनि दिएको हुन्छ सर। यहाँ सी प्यानल दिएको छ। यो सी प्यानल भएको अनि फ्री एसएसएल भएको अनि स्टोरेज चाहिँ कति छ हामीले यो चाहिँ हेर्नुपर्छ हामीले। अब यसको 1 इयरको प्लानमा चाहिँ यो रहेछ। अनि जस्तै साउथकास्ट होस्टिङ, यसमा चाहिँ unlimited bandwidth up to 10 GB SSD storage. Storage हेर्नु पर्यो अनि हामीले सी प्यानल छ कि छैन हेर्नु पर्यो, कन्ट्रोल प्यानल।
हजुर
अनि त्यसपछि यसमा चाहिँ स्टोरेज कति छ अनि फ्री एसएसएल सर्टिफिकेट छ कि छैन त्यो चाहिँ मेनली हेर्नु पर्यो। अनि अर्को चाहिँ कस्टमर सर्भिस।
हजुर।
अब हामीले चाहिँ केही प्रब्लम आयो, अब उनीहरूलाई मेसेज गर्ने बित्तिकै रिप्लाई दिएन भने त अब त्यो युज भएन नि त। हामीलाई प्रब्लम आउने बित्तिकै उनीहरूले चाहिँ हामीलाई सपोर्ट गर्यो भने त्यस्तो कम्पनी पनि हामीले हेर्नु पऱ्यो सर। अब यो चाहिँ नेपाली कम्पनीको भयो, यो नेपाली कम्पनी टन्नै छन्, बवाल होस्ट, यो वेब होस्ट, अनि त्यसपछि मर्कन्टाइलको पनि छ। अब एउटा चाहिँ यो इन्टरनेसनल कम्पनी हेरौँ, होस्टिङ्गर भन्ने। सरले होस्टिङ्गर भन्ने सुन्नुभयो होला नि एउटा।
अँ नाम सुने सर यो सुन्न चाहिँ।
यसमा नि राम्रै फेसिलिटिजहरू छ। अब यो चाहिँ होस्टिङ्गर वेबसाइट हो। अब यो होस्टिङ्गर होस्टिङमा चाहिँ यो प्लानमा चाहिँ premium plan, business plan, cloud start plan छ। $2.99 पर मन्थ भनेको छ यसमा चाहिँ फर 48 मन्थ। यसमा चाहिँ 25 टाइप्सको website, manage hosting for WordPress, 24 GB चाहिँ एसएसडी स्टोरेज, फ्री डोमेन। अब यसमा चाहिँ डोमेन पनि फ्रीमा दिनुभयो। साँच्ची सर हजुरले डोमेन लिनुभएको छैन register.com.npबाट?
अँ त्यसैबाट ल्याएको सर, त्यो .com.np हो मेरो।
ए त्यही हो, ए त्यही त।
हजुर।
अनि यो मेल बक्स फ्री दिनुभयो अनि अनलिमिटेड फ्री एसएसएल। अब हामीले मेन हेर्नुपर्ने भने चाहिँ यो कन्ट्रोल प्यानल, फ्री एसएसएल अनि यो स्टोरेज हो अनि कस्टमर सपोर्ट। यति भयो भने चाहिँ अब हाम्रो होस्टिङ कम्पनी चाहिँ बेस्ट हुन्छ सर। यसमा चाहिँ
यसमा स्टोरेज हेर्नु पऱ्यो सर, सेक्युरिटी हेर्नु पऱ्यो होइन सर?
सेक्युरिटी हेर्नु पऱ्यो हजुर,
अनि अर्को के भन्नुभयो सरले?
स्टोरेज, सेक्युरिटी अनि सी प्यानल।
सेक्युरिटी ए सी अँ
सी प्यानल र डी प्यानल भन्ने हुन्छ। सी प्यानल हो भने अब आफ्नै हातमा कन्ट्रोल हुन्छ, पुरै कन्ट्रोल प्यानल भन्छ त्यसलाई। अब यो होस्टिङ,
त्यो होस्टिङको कन्ट्रोल प्यानल होइन सर, होस्टिङ गर्ने त्यो चाहिँ त्यो सी प्यानल।
हजुर हजुर होस्टिङको कन्ट्रोल प्यानल, हजुर सी प्यानल,
हजुर अनि अर्को डी प्यानल भन्ने चाहिँ कस्तो सर?
त्यो चाहिँ डाइरेक्ट प्यानल हुन्छ। त्यसमा चाहिँ अब सबै कुरो आफ्नो आफैले गर्न मिल्दैन, त्यहाँ होस्टिङको पनि त्यहाँ चाहिन्छ कि उनीहरूको पनि त्यहाँ चाहिन्छ, ऊ पर्मिसन चाहिन्छ।
ए
अनि त्यही भएर हामीले सी प्यानल हो भने अब उनीहरूलाई चाहिँ अब त्यहाँ केही चेन्जेस गर्न पर्यो, केही प्रब्लम आयो भने सबै हामीले नै सर्ट आउट गर्न सक्छौँ यसमा चाहिँ।
ए ए ओके, हस्, thank you ल सर। ल
अब होस्टिङ अब यही भइहाल्यो। अब डोमेन अब हजुरको छँदै रहेछ होइन सर? अब हामी अगाडि बढौँ।
हजुर।
अब हामी यो वेबसाइट चाहिँ फ्री डोमेन र फ्री होस्टिङ भएको यो सिएमएस वर्डप्रेसको इन्स्टा डब्लुपी भन्ने सुन्नु भएको छ कि छैन हजुरले?
Insta
WP.
WP web, Insta web सुने सर यो यसमा।
ल, हामीले त्यसैबाट चाहिँ सुरु गर्ने हो, इन्स्टा डब्लुपीबाट चाहिँ सुरु गर्छौँ।
हजुर।
ल, इन्स्टा डब्लुपी भनेर एकचोटि टाइप गर्नु त। मनोज सर आराम हुनुहुन्छ? मनोज सर यहाँसम्म आउनुभयो सागर सर?
हजुर सर, खोल्यो।
खुल्यो होइन। अब गेट स्टार्टेड भन्नेमा क्लिक गर्नुहोस् त, यहाँ अप्सन छ नि राइट साइडमा।
राइट side get started sir. ल
हजुर, त्यहाँ क्लिक गर्नुहोस्। अनि
यहाँ welcome to Insta, जिमेलबाट गर्नु पऱ्यो ल।
जिमेलबाट लगइन गर्नुहोस् न एकचोटि।
कन्टिन्यू, 15 डेज ट्रायल भन्छ त सर।
15 डेज, हजुर 15 डेज होइन, त्यहाँ माथिको उसमा चाहिँ जानु पऱ्यो हामी फ्रीमा चाहिँ। एकचोटि मलाई हजुरको स्क्रिन सेयर गर्नु त सर, यहाँ मेरोमा त अलरेडी साइट क्रिएट भएको छ, त्यही भएर यहाँबाट मिलेन होइन।
ल हेर्नु है सर, म गरिदिइहाल्छु। यहाँ मेरो चाहिँ 15 डेज ट्रायल भने मेरो पहिला लिया भएर हो कि खोल्या थियौँ भएर हो कि,
होइन, त्यहाँ गर्न मिल्छ। एकचोटि मलाई हजुरको स्क्रिन सेयर गर्नु।
एकैछिन है सर। इन्स्टा यो आयो सर।
हजुर,
ए यो त होइन नि, अनबोर्ड पो हो त, भएन, यसैमा गरिदिन्छु।
गेट स्टार्टेड गर्नुहोस्। गेट स्टार्टेडमा क्लिक गर्नुहोस् त।
यो मेरो खोलिसकेर चाहिँ के हो? ए आयो सर अहिले चाहिँ सबै ल।
यो गेट स्टार्टेडमा क्लिक गर्नुभयो।
अँ गर्ने बित्तिकै आयो सर। स्क्रिन सेयर भएको छ सर त्यहाँ?
स्क्रिन सेयर भएको छ, खोइ आएन नि त। अब गेट स्टार्टेड गर्नुहोस् त।
ए होइन सर, कुन चाहिँ स्क्रिन? ए पाउनुहोस् पाउनुहोस्, यो अर्को स्क्रिनमा गएछ क्या सर, मैले यसलाई स्टप गरेर उ गरेँ है सर।
ए हस् हस्,
यो चाहिँ के भयो भन्दाखेरि ए ठ्याक्कै आइसक्यो सर, ठ्याक्कै त्यो हुने बित्तिकै अहिले सर्लक्कै खुल्यो। अब नयाँ साइट, न्यू साइट भनेर आयो सर। ल
न्यू साइटमा क्लिक गर्नुहोस्।
भन्नु है सर।
अब यहाँ तल यो this site will be deleted in 7 days भनेको छ होइन। अब हामीले एक हप्तामा चाहिँ 3वटा साइट क्रिएट गर्न सक्छौँ यसमा, अनि एक महिनामा 10वटा साइट क्रिएट गर्न सक्छौँ।
हजुर हजुर।
अब हामी यसमै प्र्याक्टिस गर्ने हो।
ए
यो चाहिँ के हो भनेदेखि वर्डप्रेसको यो फ्री डोमेन र होस्टिङ हो यो। यसमा त्यो सुविधा छ, त्यही भएर यसमा चाहिँ अब हामीले रियल वेबसाइट यसमै बनाएर पनि अर्को रियल प्रोजेक्टमा चाहिँ सिफ्ट गर्न सक्छौँ, ट्रान्सफर गर्न सक्छौँ त्यस अर्कोमा।
ए
अब हामी यहाँ तल म्याजिक लगइनमा जानुहोस् त, यो राइट कर्नरमा डाउन, नेक्स्ट स्टेप जानुहोस्।
ए हजुर।
अब क्रिएट साइट गर्नुहोस्।
क्रिएट साइट, ए साइट
हाम्रो अब यी यता लेफ्ट साइडमा युआरएल भनेर चाहिँ तपाईँको erudite-fish-3A भनेर छ, युजर नेम छ, पासवर्ड छ। अब यो हामीलाई युज, यो हामीले खासै यो सेभ गर्नु पर्दैन, यसमा चाहिँ अटोमेटिक लगइन हुन्छ यो, किनभने यो ट्रायल भयो भएर। अब म्याजिक लगइनमा क्लिक गर्नुहोस् त यहाँ राइट साइडमा।
अर्को खुल्यो सर यो स्क्रिन। मैले फेरि यसलाई स्टप गरेर अर्को गरेँ है सर।
हजुरले त्यो इन्टायर स्क्रिन चाहिँ सेयर गर्नुभएको हुन्थ्यो नि,
ए
इन्टायर स्क्रिन सेयर गर्दाखेरि सबै आउँछ।
ल, यो गरेँ, यो बोर्ड आयो,
कन्टिन्यू टु साइट गर्नुहोस् अब।
कन्टिन्यू।
ल, अब हामी ड्यासबोर्डमा पुग्यौँ। ड्यासबोर्डमा चाहिँ अब पहिला ड्यासबोर्डलाई क्लिन गर्ने काम गरौँ सर। यो माथि राइट साइडमा हेल्पभन्दा यो लेफ्ट साइडपट्टि स्क्रिन अप्सन्स भन्ने छ, त्यहाँ यो जम्मै अनटिक गरिदिनुहोस् यो अप्सनहरू जति। ड्यासबोर्डलाई क्लियर गरौँ।
क्लियर भयो सर। यहाँ अरू केही छ र सर यसमा एड गर्ने भनेको छ एड?
छैन छैन, अरू केही छैन, अरू केही छैन, यो क्लियर भयो। अब हामीलाई चाहिँ हजुरले बुझ्नुपर्ने कुरो के भनेदेखि अब वेबसाइट सुरु गर्नलाई चाहिँ थिम र प्लगइन चाहिन्छ। हजुरले सुन्नुभयो होला नि थिम।
थिम र प्लगइन हजुर।
हामी अब न्युज पोर्टल वेबसाइट चाहिँ सुरु गर्ने भएर चाहिँ हामी प्रो भर्सनकै थिम युज गर्छौँ। अनि यसमा चाहिँ फ्री भर्सनको प्लगइन र प्रो भर्सनको प्लगइन युज गर्छौँ यसमा यो वेबसाइट बनाउनलाई हामी। म तपाईँलाई एउटा अब अहिले चाहिँ वेबसाइट कस्तो छ भनेर एकचोटि यहाँ हेरौँ त। यहाँ होम साइटमा जानुहोस् त।
एकैछिन सर।
ए, म तपाईँलाई एउटा यो प्लगइन सेयर गर्दै गर्छु, त्यो स्क्रिन सेयर सेन्ड गर्दै गर्छु, स्क्रिन सेयर गर्नु है त मलाई। ल,
सर युजर नेम र पासवर्ड चेन्ज गर्न मिल्छ?
यसको यो इन्स्टाडब्लुपीको सर।
हजुर हजुर, त्यो बाई डिफल्ट होला।
ए हजुर कतिखेर आउनुभयो?
होइन, म अघि आएको थिएँ सर, यो साउन्ड नमिलेर के।
यो हो र?
हो, त्यही भएर मैले एउटा त्यो मोबाइलमा कनेक्ट गरेको छु, यता डेस्कटप पनि गरेको छु।
ए ए ए यसको त्यो चेन्ज गर्न मिल्दैन नि सर, यो फ्री भर्सन हो, त्यही भएर त्यो फेरि गर्नु पर्दैन, यो हामी डाइरेक्ट लगइन गर्न सक्छौँ।
ए ए ए ए ठिक।
हजुर पनि यो ड्यासबोर्डसम्म आइपुग्नु भयो नि त।
हजुर हजुर, त्यो छ।
हामीले त के अरे ऊ पनि क्रिएट गरिसकेका छौँ नि होइन, पेजेसहरू, त्यहाँसम्म जान्छौँ हामी।
अगाडि गइसकेको छ। ल ठिक छ।
ए, म यहाँ सरलाई एउटा यो भाइरल प्रोको चाहिँ थिम पठाइदिइहाल्छु।
सर न्युज पोर्टलको लागि हामीले प्रो थिम प्रयोग गर्छौँ भने हो सर?
हो, म पठाइदिन्छु सर, अहिले म पठाइदिइहालेँ यहाँ।
ए हस् हस्।
सागर सर त्यहाँ मैले ऊ पठाइदिएको छु, हेर्नु त, थिम पठाइदिएको छु।
हजुर सर आयो।
त्यसलाई डाउनलोड गर्नुहोस् त तपाईँको सिस्टममा।
हजुर सर भयो। जिप फाइलमा रहेछ।
जिप फाइलमा हुन्छ, तपाईँ थिममा गएर भन्नु है त, म अब यहाँ स्क्रिन सेयर गर्छु। अब यहाँ यो एप्रेन्स छ नि सर, एप्रेन्सको थिममा जानु त। सागर सर सुन्नुभएको छ?
सर यो थिम र एडिटर भनेर रहेछ दुइटा।
एप्रेन्सको थिममा जानुभयो होइन?
हजुर हजुर सर।
खोइ मेरो त यहाँ साइटमै प्रब्लम देखायो। मलाई एकचोटि हजुरको मेरोमा के भइरहेको छ आज, प्रब्लम आयो। मलाई हजुरको स्क्रिन नै सेयर गर्नु त, म हजुरको स्क्रिनबाटै सिकाइदिन्छु। मेरो स्क्रिनमा अलिक प्रब्लम आयो, मलाई हजुरको स्क्रिन सेयर गर्नुहोस् त सर। अब यहाँ एप्रेन्समा आउनुभयो होइन, माथि जानु त एकचोटि। यो अलरेडी डिफल्ट यसमा चाहिँ थिम हुन्छ कि। माथि जानु, यहाँ एड थिममा जानुहोस्, अपलोड थिममा जानुहोस्, चुज फाइल गर्नुहोस्। चुज फाइल भएन सर?
भइरहेको छ एकैछिन सर, यो म फाइल खोज्दैछु।
ए हजुर हजुर, हस् हस्,
ओके ल सर आयो सर।
हजुर। अब इन्स्टल गर्नुहोस्, इन्स्टल now गर्नुहोस्। अब यहाँ लाइभ प्रिभ्यू भन्ने छ अनि एक्टिभेट छ, एक्टिभेट गर्नुहोस्। अब हामीले काम गर्ने चाहिँ भाइरल प्रोमा हो। यो अलरेडी डिफल्ट चाहिँ यहाँ 2025 भन्ने चाहिँ आयो। यहाँ थिम डिटेल्समा क्लिक गर्नुहोस् त, यहाँ थिम डिटेल्समा बिचमा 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 तल यसलाई डिलिट गर्नुहोस्।
ए यसमा।
हामीले चाहिँ यो नचाहिने यो थिमहरू चाहिँ डिलिट गर्नुपर्छ, किनभनेदेखि हाम्रो वेबसाइट हेभी हुन्छ, यसले लार्ज स्पेस अकुपाई गर्छ। त्यही भएर हामीले प्रत्येक जुन वेबसाइटमा काम गर्दाखेरि नि एउटा मात्रै थिममा काम गर्ने हो। थिम भने चाहिँ हाम्रो मेन फाउन्डेसन हो।
हजुर हजुर।
वेबसाइट बनाउँदाखेरि मेन घरको जग भने जस्तै यो चाहिँ फाउन्डेसन हो हाम्रो मेन वेबसाइटको। त्यही भएर हामीले एउटा मात्रै थिममा काम गर्छौँ सर। अनि प्लगइन्स चाहिँ धेरै हुन्छ होइन, त्यो चाहिँ सपोर्टिङ प्लगइन्स आइटमहरू हो। अब यसमा चाहिँ अब पहिला हाम्रो यहाँ पोस्टमा जानुहोस् सर। ल यहाँ पोस्टमा गएर यहाँ अलरेडी डिफल्ट पोस्टमा अल पोस्टमा जानुहोस्।
पोस्टमा ए यसमा
अनि अल पोस्टमा त्यहाँ भए चाहिँ डिफल्ट पोस्टहरू हटाउनुपर्छ पहिला।
यो हटाइदियो सर यसलाई।
ट्र्यासमा हालिदिनुहोस्। अब हामी स्क्रचदेखि बनाउने हो नि त वेबसाइट, त्यो हटाइदिनुहोस्। अनि पेजेसमा जानुहोस् त। अब यहाँ तल पेजेस छ,
हजुर सर।
ट्र्यासमा जानुहोस्। त्यो पनि स्याम्पल पेजलाई पनि ट्र्यासमा पठाइदिनु, प्राइभेसीलाई नै ट्र्यासमा पठाइदिनुहोस्।
यति भइसकेपछि अब एकचोटि यो होम आइकन छ नि माथि लेफ्ट कर्नरमा र होम आइकन हो, यहाँ भिजिट साइट गर्नु त लेफ्ट क्लिक गरेर
ओपन न्यू लिङ्क गऱ्यो भने फेरि ऊ होला सर, यसैमा गरौँ।
ओपन इन न्यू लिङ्क गर्नु हो, लेफ्ट क्लिक गर्ने ओपन इन न्यू लिङ्क।
अनि ऊ होला कि भने यसैमा गरेँ सर मैले।
ल ठिक छ। हाम्रो यो चाहिँ भाइरल प्रो थिमको साइट हो।
ए ए ए हजुर हजुर
यो चाहिँ यो हो, यो चाहिँ थिम फाउन्डेसन भनौँ न, यसरी भएको छ।
हजुर।
ल अब फेरि त्यहीँ ड्यासबोर्डमा जानुहोस् त, ड्यासबोर्डमै जाउँ। अब यहाँ तल सेटिङमा आउनुहोस्, अलिकति सेटिङ मिलाउँ हामी ड्यासबोर्डको तल। जनरलमा जानुहोस्। अब साइट टाइटल राख्नुहोस् ल। साइट टाइटल
यो साइट टाइटल चाहिँ यो डिफल्ट आएको हो सर, यो उसकै हामीले लिएको।
यो डिफल्ट हो, यो चेन्ज गर्न मिल्छ। यो चाहिँ अब हाम्रो अब न्युज पोर्टल वेबसाइट बनाउँदैछौँ होइन, अब एउटा वेबसाइटको नाम राख्नुहोस्।
हजुर।
न्युज पोर्टल वेबसाइटको तपाईँ के नाम चाहिँ जुरुनु भएको छ ल राख्नुहोस् त एउटा, जे राखे नि हुन्छ।
के राख्नु होला? जे राखे नि हुन्छ, के राख्नु सर भन्नु न, अब के राख्नु खै?
हाम्रो खबर होइन, के भन्छ हाम्रो नेपाल समाचार, त्यो जुन जुन राखेन भने हाम्रो न्युज।
न्युज, हाम्रो न्युज सर।
ल ठिक छ। यो ट्याग लाइन भनेर चाहिँ अब नम्बर 1 वेबसाइट इन नेपाल भनेर राख्छन् नि यो न्युज पेपरहरूले, अब त्यही हो ट्याग लाइन भनेर चाहिँ।
हजुर।
अब चुज साइट आइकन भनेर भनेको छ। यो साइट आइकन भनेर चाहिँ अब हाम्रो न्युज पोर्टल वेबसाइटको हाम्रो न्युजको चाहिँ यहाँ लोगो राख्ने हो। अब अहिले लोगो छैन होइन, लोगो छैन अहिले, यो चाहिँ पछि राखे नै मिल्छ।
ए हजुर।
यो चाहिँ यो हाम्रो जति पनि सेटिङ छ यो पछि पनि चेन्ज गर्न मिल्छ। अब अनि त्यसपछि यो वर्डप्रेस एड्रेस भनेको छ, यो डिफल्ट नै भइहाल्छ। साइट एड्रेस भनेको छ, अब यो पनि यसै डिफल्ट भइहाल्यो। अब एडमिनिस्ट्रेसन इमेल एड्रेस भने अब तपाईँको इमेल एड्रेस अब त्यही बसिहाल्छ डिफल्ट नै। अब membership any one can register भने यसमा रजिस्टर गर्नु पर्दैन, यो के गर्नै परेन। अब हाम्रो इ कमर्स वेबसाइटमा चाहिँ रजिस्टर गर्नु पर्यो। न्यू युजर डिफल्ट रोल भनेर अब यसमा चाहिँ सब्सक्राइबर भनेर चाहिँ डिफल्ट यही नै राखौँ। साइट ल्याङ्ग्वेज, यसमा अब यो साइट ल्याङ्ग्वेज आउँछ नि हाम्रो यो पेजेस, कमेन्ट्स, ड्यासबोर्डको एपियरेन्स, प्लगइन्स, अब यिनीहरू भनेर चाहिँ अब के के बनाउने, नेपालीमा बनाउने कि इङ्ग्लिसमा बनाउने कि यो साइट ल्याङ्ग्वेज यो यसमा चाहिँ हामीले चाहिँ चुज गर्न मिल्यो।
हजुर। ए
टाइम जोन भनेर चाहिँ अब UTC+0 छ। अब हाम्रो यहाँ काठमाडौँ सेलेक्सन गरेर राख्न पनि मिल्यो सर। त्यहाँ क्लिक गर्नु त डाउन एरोमा, यसमा
काठमाडौँ माथिपट्टि गयो सर, मैले गर्नु त गरेँ। काठमाडौँको कति हो सर यो 0 यु?
त्यहाँ होइन, त्यहाँ क्लिक गर्नु त्यहाँ अप्सन आउँछ।
स्क्रिनमा आइरहेको छ सर?
स्क्रिन त के रहेको छ, त्यो काठमाडौँ भनेर छ त, सेलेक्सन गर्नुहोस् त।
ए
काठमाडौँ आयो ल, आयो, ठिक छ।
आयो आयो।
अब डाउन गर्नुहोस् त। अब यो डेट फर्मेट भने अप्रिल 22, 2025 यही राख्यो भने केही फरक परेन। अब हामीले चेन्ज गर्नुपर्ने भने अलिक तल गर्नुहोस् त।
हजुर।
यहाँ मन्डे छ, सन्डे राख्नु। अब हाम्रो डे विक्स स्टार्ट्स अन भनेको छ, हाम्रो सन्डेबाट स्टार्ट हुन्छ, त्यही भएर सन्डे राख्नुहोस्। सेभ चेन्जेस गरिदिनुहोस्। अब यति भएपछि अब सेटिङमा अब राइटिङ यो भइहाल्यो, अनि रिडिङ अब अरू पछि गरौँला। एउटा पर्मालिङ्क्समा क्लिक गर्नुहोस् त। मनोज सर, यो हामीले यो पर्मालिङ्क्स गराएको छ कि छैन तपाईँलाई थाहा छ नि है?
हजुर।
पर्मालिङ्क्स सेटिङ के सेटिङ
छैन छैन छैन। अब गर्नुपर्छ सर अब त।
पर्मालिङ्क्समा यहाँ तल जानु त सागर सर, अलिकति तल। पर्मालिङ्क्समा चाहिँ अब हामीले अब नेपाली न्युज पोर्टल वेबसाइट चाहिँ सुरु गर्ने भए भएर चाहिँ यो कस्टम स्ट्रक्चरमा क्लिक गर्नुहोस्, यो सेलेक्सन गर्नुहोस्।
ए सर यो कहाँ पहिलेको खुल्यो नि सर?
हजुर,
पहिलेको जुन थियो नि खुलेन त।
हामीले वेबसाइट क्रिएट गरिसकेका थियौँ त, खुलेन त्यो?
होइन, के गरेको सर?
त्यो हामीले क्रिएट गरेको वेबसाइट चाहिँ ओपन गर्नुहोस् न।
त्यो Setting template
हामी
स्टार्टअप कहाँ रहेछ?
इन्स्टा डब्लुपीको ड्यासबोर्डसम्म आइपुग्नु भएन र?
त्यो हामीले सबै हेडिङ राखेको थियो अनि अन्यको पनि राखेको थियो, त्यतिसम्म थियो।
अब यो यसको चाहिँ सेटिङमा जानुहोस् त एकचोटि।
अनि यो सेटिङ पनि खुलेन क्या सर।
खुलेन,
त्यही युजर नेम पासवर्ड नै भन्नुभएको थियो नि।
युजर नेम र पासवर्ड माग्यो,
होइन, पासवर्ड मागेन सर, त्यो ठाउँमा पुगेन मैले।
खुलेन। यो सेटिङ
अनि खुल्न त्यो कहाँ रहेछ त्यो खुलेन क्या सर।
यो ड्यासबोर्डसम्म आउनुभयो त तपाईँ यो वर्ड प्रेसको?
हो, ड्यासबोर्डमा। ए आयो सर, आयो।
ए आउनुभयो, हजुर।
Continue to start.
ए अब त्यो कस्टममा
सर।
हजुर सर।
यो
ल एकैछिन म आइनँ है सर, मैले गरेँ स्टप गरेँ।
ए
ल
सर यो भ्यूमा देखायो,
भ्यूमा
यो एडिट गर्ने अप्सन आउँछ नि सर, आयो नि त।
होइन, मेन त हामी ड्यासबोर्डमै जानु पऱ्यो पहिला, अरू त केही गरेका छैनौँ सर हामीले। अब तपाईँले त्यो भाइरल प्रोको थिमको त्यो थिम चाहिँ इन्स्टल गर्नुभएको छ है, त्यो त गरेका छँदैछौँ।
हजुर हजुर।
अब हामी यहाँनिर सेटिङमा जानु पऱ्यो कि यो।
सर यसमा सुरुमा my team भन्ने छ नि सर,
हजुर
अनि त्यसपछि यो एमएस सब्सक्रिप्सन माइग्रेट वेबसाइट। म स्क्रिन सेयर गरौँ सर, एक मिनट।
हुन्छ, एकचोटि म हेरिदिइहाल्छु, दुवैजना सँगै हुनु पऱ्यो नि। एकचोटि स्क्रिन सेयर गरिहाल्नुहोस् त, एकचोटि हेरौँ के प्रब्लम आएको छ।
सेयर गर्ने कहाँबाट सर?
सेयर गर्ने यहाँ रेज ह्यान्ड छ नि लास्टमा, रेज ह्यान्डभन्दा यहाँ साइडमा यो प्रेजेन्ट now भन्ने अप एरो छ नि, त्यहाँ क्लिक गरेर इन्टायर स्क्रिनमा क्लिक गर्नुहोस्।
हजुर हजुर। Select Windows and screen.
Entire screen गर्नुहोस् है, entire screen.
A mute website notification file sharing
Present now भनेर
आयो त सर?
आयो। इन्टायर स्क्रिन गर्नुभयो।
देखियो सर?
हजुर आयो।
Stop sharing ignore.
अब तपाईँको यहाँ इन्टायर स्क्रिन भन्ने कहाँ गयो खै?
यो धेरैवटा के देख्यो
यो धेरैवटा आयो। यो इन्टायर स्क्रिन भन्नेमा चाहिँ एकचोटि स्टप गरेर स्टप सेयर गरेर फेरि गर्नु त एकचोटि।
यसलाई स्टप सेयरिङ
त्यहाँ इन्टायर स्क्रिन भन्ने छ, अनि त्यहाँ माथि क्लिक गरेर फेरि यतापट्टिको स्क्रिन आउँछ, त्यसमा क्लिक गरेर अनि सेयरमा क्लिक गर्नुपर्छ, अनि सबै आउँछ स्क्रिनहरू।
फेरि त्यस्तै आयो।
यहाँ इन्टायर स्क्रिनको अप्सन कहाँ गयो?
त्यहीँ पछि आउँछ सर, त्यहाँ त आउँछ। यो सिलेक्ट विन्डोज र स्क्रिन भन्छ,
माथि चाहिँ क्रोम भन्ने छ, अनि त्यसपछि सिलेक्ट इन्टायर चाहिँ इन्टायर स्क्रिन चाहिँ सेलेक्ट गर्नु न, entire screen.
Entire screen select गरे।
हजुर, अनि त्यसपछि तल
अनि एउटा के हुन्छ, mute website notification while sharing, mute. अब ए
अब ट्याबमा जानु त तपाईँ ड्यासबोर्डमा।
यो धेरैवटा देखियो रहेछ।
यो के फरक पर्दैन। अब हाम्रो इन्स्टा डब्लुको ड्यासबोर्डमा जानु न।
ए यहाँ गएँ त
अब यसमा चाहिँ यो म्याजिक लगइन गर्नुहोस्। यहाँ छ नि, पाउनु है, कहाँनिर छ भनेदेखि राइट साइडमा यहाँ म्याजिक एरो छ नि, एरो राइट साइडमा यहाँ झन्डाभन्दा यता यो फ्ल्याग छ नि, फ्ल्याग आइकनभन्दा तल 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 तल,
म्याजिक लगइन।
तल हजुर
त्यहाँ म्याजिक लगइनमा जानुहोस्।
ए त्यो प्रत्येक पटक गर्नुपर्छ
हामी त त्यहाँभित्र लगइन त गर्नु पऱ्यो नि त। मैले अघिदेखि सोधेँ हजुरलाई, ड्यासबोर्डमा आउनुभयो कि?
के? अघि थियो,
हजुर
अघि थियो, थाहा नभएर मैले गर्नु नगरेँ।
ए हो र, ए तपाईँले नाम राखिसकेको रहेछ त आवाज खबर भनेर होइन?
हो।
ए यहाँ सबै ठिक छ। यो ड्यासबोर्डलाई यहाँ माथि गएर क्लिन गर्नु भने चाहिँ यहाँ सेटिङमा छ नि सर, यहाँ
यो हटाउनु पर्छ।
यिनीहरू चाहिँ यहाँ गएर यो स्क्रिन अप्सन्स भन्ने छ नि,
किन अप्सन हो।
हजुर यहाँ स्क्रिन अप्सन्स छ, त्यहाँ गएर चाहिँ त्यो टिक हटाइदिनु, अगाडिको टिक हटाइदिनु, त्यो हट्छ।
ए
यो क्लियर भयो, ठिक छ। अब हामी यहाँ तल सेटिङ्समा जाउँ त, लेफ्ट साइडमा सेटिङमा,
अब
पर्मालिङ्क्समा तल, अनि त्यसपछि अझै डाउन जानुहोस्, कस्टम स्ट्रक्चरमा यो सेलेक्सन गर्नु त, कस्टम स्ट्रक्चर। अब यसमा चाहिँ हामी यो नेपाली वेबसाइट भएर चाहिँ यहाँ पहिला चाहिँ हाम्रो क्याटेगोरी हुन्छ होइन, अनि त्यसपछि मात्रै पोस्ट आउने भएर चाहिँ हामी पहिला क्याटेगोरी राख्छौँ। यो पोस्ट नेमलाई चाहिँ हटाइदिनु त सेलेक्सन गरेर।
यो पोस्ट नेमलाई डिलिट गरिदिने।
हजुर, ब्याक स्पेस गरे नि हट्छ त्यो।
सर यसको काम चाहिँ के हो खास हामीले यो न्युज पोर्टलमा यो पर्मालिङ्कको काम चाहिँ अरूमा चाहिँ
यसको काम चाहिँ के भनेदेखि अब पहिला क्याटेगोरी आएर चाहिँ अनि त्यसपछि हाम्रो पोस्टको नाम आउने भन्ने कुरो हो यो।
पोस्टहरू आउँछ भनेर। ए त्यो सेटिङ, ए हजुर हजुर।
त्यो चाहिँ केमा छ भने यो onlinekhabar.com होइन, ratopati.com, यो जति पनि न्युज पोर्टल वेबसाइटहरू छ त्यसमा चाहिँ पहिला क्याटेगोरी आउने माथि के सर्च गर्दाखेरि, अनि त्यसपछि पोस्टको नाम आउने।
ए क्याटेगोरी हजुर। ए ए
त्यो
अब
हजुर हजुर
माथिको
यसमा चाहिँ हामी क्याटेगोरी क्रिएट गरिसकेका छौँ, क्याटेगोरी पनि क्रिएट गर्छौँ होइन, अनि त्यसपछि पोस्ट पनि हामी त्यहाँ क्रिएट गर्छौँ नि त, पोस्टहरू प्रत्येक पोस्टहरू त्यही हो।
ए
अब पहिला क्याटेगोरी क्लिक गर्नुहोस् ल,
क्याटेगोरी कहाँ
यहाँ राइट साइडमा हेर्नुहोस् त,
पोस्ट नेमसँगै छ यतापट्टि।
छ?
अनि अब पोस्ट नेममा क्लिक गर्नुहोस्,
Post ID.
Post name, ल भयो, ल यति चाहिने हो हामीलाई। यति भएपछि अब यहाँ तल सेभ चेन्जेस हुन्छ क्या अरे, त्यहाँ क्लिक गर्नु डाउन।
यो सर यो हेडिङको लागि हो।
यो माथि सर्च बारको लागि हो, यो पछि म यो देखाउन मिल्छ, म देखाउँला, अहिले सेटिङ मिलाइराखौँ न। यो तल गर्नु सर डाउन,
ए अब यसमा कहाँ गर्ने?
सेभ चेन्जेस गर्नु पऱ्यो यसलाई, सेभ चेन्जेस गरौँ। ल यो सेभ चेन्जेस गरौँ, यति भयो ल।
हजुर
यति भएपछि सागर सर हजुरलाई पेज क्रिएट गर्न आउँछ है। अब हाम्रो होम पेज एउटा हुन्छ, अनि अरू चाहिँ जम्मै क्याटेगोरी हुन्छ है।
हजुर सर।
अब हाम्रो एउटा यो पेजेसमा गएर होम पेज भनेर क्लिक गर्नु ल।
एड पेज गरौँ सर,
यो पेजमा जानु त, हजुर पेजेसमा जानु त मनोज सर,
एड पेज गरौँ
पेजमा गएँ सर।
अल पेजेसमा जानुहोस्। अल पेजमा तपाईँले चाहिँ क्रिएट गरिसकेको छ होइन, त्यही पनि एउटा यहाँ एड पेजमा जानुहोस् ल।
एड पेजमा
एड पेजमा, अब एड पेजमा गएर यहाँ चाहिँ अब नेपालीबाट टाइप गर्नु होम पेज भनेर, हाम्रो यो मेन पेज हो, यो होम पेज भनेर टाइप गर्नु।
यहीँ टाइप गर्ने होइन सर?
हजुर हो,
टाइप गर्नु
होम पेज भनेर।
सर। यसलाई नेपालीबाटै गर्नु हो सर, यसलाई इङ्ग्लिसबाट गरौँ? यहाँ फेरि नेपाली त युनिकोड गर्नुपर्ने होला फेरि।
हाम्रो यो नेपाली वेबसाइट भएर हामी सबै नेपालीबाटै बनाउने हो नि सर।
हजुर
सागर सरलाई नेपाली टाइपिङ आउँछ सर?
नेपाली टाइपिङ त आउँछ, मसँग त्यो ब्राउजरमा के अरे क्रोमको ब्राउजरमा पनि छ नि त, म ट्राई गर्छु सर।
होइन होइन, नआयो नि केही छैन, यो हामीलाई धेरै चाहिने होइन।
हजुर
गुगल टुल इनपुट भन्ने चाहिँ यो
अँ छ सर, यो मसँग यहीँ छ।
छ, त्यसबाट टाइप गर्न मिल्छ। होम पेज टाइप गर्नुहोस् होइन। अनि
हजुर
यसलाई
त्यसपछि यहाँ पेज सेटिङमा छ नि मनोज सर,
हजुर।
कहाँ छ सर?
पेज सेटिङमा जनरल सेटिङमा केही गर्न परेन। यो जनरल सेटिङमा क्लिक गर्नु त, यहाँ चाहिँ जनरल सेटिङमा चाहिँ के आयो अब
क्लिकै छ सर।
पढ्नु है,
यो हाइड हेडर भनेर के के आयो सर? हाइड फुटर
पढ्नु है। यहाँ अरू सेटिङ केही बनाउनु पर्दैन, जनरल सेटिङमा क्लिक गर्नुहोस् त एकचोटि, ठिक छ होइन,
भइरहेछ सर, त्यो भइरहेछ।
जेनरलमै हो सर।
भइरहेको छ, ठिक छ ल। ल हाइड हेडर हाइड फुटर भनेर आयो नि त, यो केही गर्नु परेन, यो ठिक छ।
हजुर
अनि त्यसपछि यो टाइटल बारमा क्लिक गर्नुहोस् ल।
यो सर होम पेजको पुरै सेटिङ हो?
होम पेजको सेटिङ हो, हामीले यो सेटिङ मिलाएको छैन नि त।
ए प्रत्येक पेजको सेटिङ अलग गर्नुपर्छ?
होइन, यो होम पेजको चाहिँ गरौँ न, अरूको त पर्दैन।
ए
हाम्रो न्युज पोर्टल वेबसाइटमा पेज एउटा मात्रै हुन्छ, होम पेज मात्रै, अरू चाहिँ जम्मै क्याटेगोरिज हुन्छ, क्याटेगोरिजलाई खासै पर्दैन होइन।
ए
यो होम पेजलाई चाहिँ यो सेटिङ मिलाउँछौँ हामी। अनि यो टाइटल बारमा चाहिँ हाइट टाइटल बार यस गर्नुहोस् ल। गर्नुभयो।
गर्यो।
अनि कन्टेन्ट सेटिङमा कन्टेन्ट विड्थ चाहिँ फुल विड्थ गरिदिनुहोस्।
हजुर
यहाँ इनसाइड कन्टेनर भनेर छ होइन, फुल विड्थ गरिदिनुहोस्। अनि साइड बार सेटिङ तल डाउन जानु, उ त्यो साइड बार सेटिङमा क्लिक गर्नुहोस् त।
फुल साइड बार हजुर
अब यसमा चाहिँ अब यहाँ अप्सन डिफल्ट होइन यो छ।
हजुर।
अब अहिलेलाई हामी चाहिँ नो साइड बारमै क्लिक गरौँ।
नो साइड बार भनेको सर
यो 1 2 3 4 फोर्थ अप्सन,
यो भयो,
ए
यो 4 4 1 2 3 4 त्योभन्दा यतापट्टिको।
यो
हजुर हजुर,
सेकेन्ड लास्ट
अहिले यति गरौँ। अनि त्यसपछि पब्लिस गर्नुहोस्,
पब्लिस
दुईपल्ट गर्नु।
फेरि पब्लिस
अनि
पब्लिस गर्नुहोस्। अब एकचोटि भ्यू पेज गर्नु त, हाम्रो पेज कस्तो देख्यो हेरौँ।
यस्तो आयो होला।
ल यस्तो आयो, तर यहाँ के आएन?
यस्तो आएछ हेडिङ, यस यो कन्टेन्ट त केही आएन,
हामीले होम पेज टाइप गरेर त्यो आएन होइन त।
होम पेज टाइप गरेको
टाइप गरेको आएन सर।
त्यो पछि आउँछ ल, ठिक छ। फेरि ड्यासबोर्डमा जानुहोस् ल।
ड्यासबोर्ड।
ड्यास
अब यो होम पेज हामीले क्रिएट गऱ्यौँ। यो सागर सरलाई यतिसम्म क्लियर भयो होइन त सागर सर?
हजुर एकदम सर म आइसकेँ त्यसमा।
ल ठिक छ, त्यसो भए यो होम पेज क्लियर भइहाल्यो। अब हामी पोस्टमा गएर क्याटेगोरिज क्रिएट गरौँ। क्याटेगोरिजमा जानुहोस् ल।
पोस्टमा गएर क्याटेगोरी ए अप्सन हजुर।
तपाईँले चाहिँ क्रिएट गरिसक्नु भएको रहेछ यो होइन,
ए
यो गरिसक्नु भएको रहेछ। यसमा अब कन्फ्युजन छ कि छैन मनोज सर? अब कन्फ्युजन
यसमा ठिक छ सर, यो त ठिक छ,
यसमा कन्फ्युजन भयो भने त फेरि फेरि सुरुदेखि गरौँ होइन।
होइन ठिक छ सर यो।
हो
अनि यो लाइन कसरी आयो सर, यो लाइनहरू?
हजुर हजुर। यो सब क्याटेगोरी यो चाहिँ
ए अन्य अन्यभित्र।
अन्य, यो अन्य अन्यको अन्डरमा छ नि,
ए
अन्यमा चाहिँ तल क्लिक गर्दाखेरि यिनीहरू आउँछन् कि यो आइटमहरू चाहिँ आउँछ।
यो प्यारेन्टवाला रहेछ।
सर यो एउटा यो अन क्याटेगोरी भनेर बनाएर सर यसलाई के हटाउने कि राख्ने हो सर यो?
अनक्याटेगोराइज भनेको छ।
हजुर
अँ छ माथि माथि
यो अनक्याटेगोराइज यो यत्तिकै होस्, केही फरक पर्दैन।
अब यहाँ क्याटेगोरी थपौँ सर।
सागर सर अब तपाईँ एउटा म स्याम्पल दिन्छु है त, त्यही अनुसारले गरौँ न।
हजुर हजुर
म यहीँ लिङ्क पठाइदिन्छु तपाईँलाई। मैले यहाँ च्याट बक्समा त्यहाँ मेसेजमा राखिदिएको छु लिङ्क, हेर्नुहोस् त सागर सर।
ए यसैमा हजुर
यसैमा यहीँ च्याट बक्सको यो मेसेजमा राखिदिएको छु मैले।
च्याट बक्समा
त्यो यो साइट ओपन गर्नु अनि यसैको कपी पेस्ट गर्ने हो हामीले।
पोर्टल।
यो क्याटेगोरीहरू क्रिएट गर्न आउँछ नि मनोज सरलाई होइन त? अब त्यही त।
आउँछ आउँछ सर।
ए सर यो क्याटेगोरी सर यसमा यो होम पेजमा भएको मेनुमा भएको यो
होम पेज हामीले क्रिएट गरिसकेका थियौँ।
समाचार दृष्टिकोण बिजनेस यही हो सर?
यो होम पेज क्रिएट गरिसक्यौँ हामीले होइन। अब यो समाचार, दृष्टिकोण, बिजनेस, समसामयिक, खेलकुद, सूचना प्रविधि, विविध, अन्य छ नि, यिनीहरू चाहिँ क्याटेगोरिज हो।
हजुर हजुर हजुर
अनि अन्यको अन्डरमा भए चाहिँ सब क्याटेगोरिज हो। अब तपाईँले त्यहाँ क्याटेगोरिज भन्ने ठाउँमा चाहिँ समाचारमा क्लिक गर्ने अनि समाचार चाहिँ माथि हेडिङ कपी गर्ने अनि पेस्ट गरेर राख्ने हो।
हजुर सर यसमा यो क्याटेगोरी एड गर्दा यो नेममा समाचार भन्ने एउटा कपी गरेर यो स्लङ्स यो अरू अरू सेटिङ केही हेर्नुपर्छ कि पर्दैन यो सबै?
पर्दैन पर्दैन। तपाईँले एड क्याटेगोरी भन्ने ठाउँमा नेम छ नि, नेममा समाचार भनेर पेस्ट गरिदिनुहोस्।
हजुर। ए पेस्ट गरिदिँदै भटाभट गर्दा हुन्छ।
अनि त्यसपछि तल चाहिँ अनि पेस्ट गरेपछि तल अप्सन आउँछ नि हाम्रो एड क्याटेगोरी भनेर, एड क्याटेगोरी गर्ने भइहाल्छ।
ए ल सर।
अनि यो राइट साइडमा यहाँ के के एड भयो देखिहाल्छ।
ए ल म यो गरिदिँदैछु sir. District code, paste code, business.
Manoj sir यो न्युज पोर्टलकोमा क्लिक गर्नु त एकचोटि, यो एनपी छ नि, एनपी न्युज पोर्टल भनेर।
क्लिक गरेँ सर।
अनि तपाईँ अब यो माथिको सपोज अब यो होम पेज भयो, ल यो होम पेज
त्यही त, यो हेड आयो नि त हेडिङ त।
ठिक छ। यो ल्याउनलाई उ गर्छौँ हामी। म तपाईँलाई एउटा यहाँ सिकाउँदै गर्छु। यो माथिको यो कोशीको नीति तथा कार्यक्रम 2 वर्षमा सबै घरमा भन्ने छ नि यो हेडिङ, यसलाई कपी गर्नुहोस् त।
हजुर। कपी गरेँ सर।
अब पोस्टमा जानुहोस्,
पोस्टमा।
पोस्टमा जानु न। जानुभयो? यहाँ टाइटल यहाँ टाइटल भनेको ठाउँमा त्यहाँ पेस्ट गर्नुहोस्।
सेट टाइटल। पेस्ट गरेँ सर।
पेस्ट गर्नुभयो।
हजुर।
अनि त्यसपछि अब त्यहीँको एउटा पिक्चर ल्याएर चाहिँ यहाँ सेट पिक्चर फिचर्ड इमेज भन्ने ठाउँमा पेस्ट गर्नुहोस्।
पिक्चर त्यहाँ
यही पिक्चर ल्याएर सेभ इमेज गर्नु।
त्यो इमेजहरू एकै ठाउँमा हाल्नुपर्छ कि के छ सर?
होइन, जता हाले नि हुन्छ, त्यहाँ सेट फिचर्ड इमेज भन्ने ठाउँमा गर्नु न।
सर यो अन्यसम्म भयो सर।
ए अन्यको अन्डरमा पनि बनाउनु भयो सब क्याटेगोरी,
ए त्यो चाहिँ गरेको छैन सर, त्यो पनि गरिहाल्नु
त्यो पनि बनाउनुहोस्, त्यो पनि चाहिन्छ हामीलाई।
ए, त्यो पिक्चर कहाँ हाल्ने सर?
हजुर, पिक्चर यहाँ राख्ने सेट फिचर इमेज भन्ने ठाउँमा।
पिक्चर।
सर। यो सब क्याटेगोरी बनाउँदाखेरि चाहिँ यो प्यारेन्ट्स क्याटेगोरीमा गएर चलाउनु पर्छ?
प्यारेन्ट क्याटेगोरीमा चाहिँ अन्य भनेर सेलेक्सन गर्नुपर्छ तपाईँले।
ए ओके हस्।
भयो सर। सेट फिचर इमेज गर्ने।
सेट फिचर इमेज गर्नुहोस्।
Replace remove.
अनि यो यसलाई डाउन गर्नु त, यो
कहाँ सर?
अलि डाउन गर्नुहोस् न, यहाँ तपाईँको यहाँ स्पेसै आएन कि, अलि डाउन गर्नुहोस् त। यसलाई अप गर्नु त, यो यहाँ साइडको छ नि, यसलाई अलि माथि लानुहोस् त।
यो साइड बार।
होइन नि, त्यो होइन, यता साइडमा यसलाई अलि माथि लानुहोस् न, तपाईँको यहाँ स्पेस आएन कि, यहाँ कन्टेन्ट हाल्ने स्पेसै आएन कि। कन्टेन्ट यो हाम्रो मेन हेडिङभन्दा मुनिर यहाँ कन्टेन्ट हाल्ने स्पेस चाहिन्छ कि, खोइ अलि माथि लानुहोस् त।
यसमा त यतिको छ सर कि यो जेनरल सेटिङ।
ए नभए होइन त ल हुँदैन त्यसो भए, अरू केही गर्नु परेन। यहाँ प्लसमा जानु त, अब यहाँ माथि लेफ्ट साइडमा
लेफ्ट साइडमा प्लस यहाँ
प्लसमा,
ब्लक इन्सर्टर।
ब्लक इन्सर्टरमा। अब यसमा चाहिँ यहाँ हामी प्याराग्राफमा क्लिक गर्नुहोस्।
गरेँ सर।
यसलाई ड्र्याग गरेर ड्रप गर्नुहोस्। ल भयो, ठिक छ।
अब यसमा कपी गरेर पेस्ट गर्नु।
पेस्ट गर्ने। तपाईँको हेडिङ कहाँ गर्दा फेरि यहाँ हेडिङ माथि तल चाहिँ यो कन्टेन्टहरू हुनुपर्छ कि
हेडिङ छ माथि, माथि छ।
छ, त्यसमा पेस्ट गर्नुहोस्, त्यो कन्टेन्ट त्यसमा पेस्ट गर्नुहोस्। मनोज सर, सागर सर हजुरको भयो?
भयो सर भयो।
ए भयो, त्यसो भए हजुर पनि यो पोस्टहरू बनाउनु त भट्टाभट। अब यो पोस्टमा जानुहोस्, ड्यासबोर्डमा गएर पोस्टमा जाने, अनि त्यसपछि एड पोस्ट गर्ने।
अल पोस्टमा सर? हजुर, यो एड पोस्टमा टाइटलहरू भन्यो। हजुर।
टाइटल अब अहिलेको त्यो छ नि वेबसाइट,
हजुर,
त्यसबाट चाहिँ टाइटल अनि यो कन्टेन्टहरू फोटोहरू सबै कपी गर्दै यसमा पेस्ट गर्दै गर्नु न।
यो जुन जुन राखे नि हुन्छ कि सर, यो जुन जुन बनाए नि हुन्छ सुरुदेखिबाट कि फेरि गर्नुपर्छ?
होइन, सुरुबाट यो समाचार सपोज होम पेजबाटै सुरु गरौँ न हामी।
ए त्यही त, होम पेजको कोसीबाट। ए हजुर हजुर।
होम पेजको कोशी नीति तथा कार्यक्रम भनेर त्यसरी नै सुरु गरौँ न।
हस्।
अनि कोशी तथा कार्यक्रमलाई क्लिक गर्नुहोस् अनि यसको फोटो यही राखिदिनु अनि कन्टेन्ट यही राखिदिनुहोस्।
यो भयो त हजुर, अब के गर्नु होला?
एकचोटि पख्नुहोस् है त। अब पब्लिस गर्नुहोस् त सर। ल
दुईपल्ट पब्लिस होइन?
पब्लिस सर। अब भ्यू पोस्ट गरौँ एकचोटि हेरौँ त कस्तो भएको छ।
भ्यू पोस्ट यस्तो आयो।
डाउन गर्नु त। ल। अब हाम्रो यो न्युज पोर्टल वेबसाइटलाई चाहिँ टन्नै यो पोस्टहरू धेरै चाहिन्छ कि। अब यो हामी गर्ने चाहिँ यो हेडरको काम यो माथि छ नि, यहाँ समाचार, होम पेज, यिनीहरू चाहिँ दृष्टिकोण, यिनीहरू भन्ने चाहिँ यो भोलि गर्छौँ यसको होइन।
ए हुन्छ हुन्छ।
अनि आज चाहिँ यो तपाईँहरूले यो पोस्ट चाहिँ टन्नै 5, 7, 10वटा जति पोस्टहरू यसमा चाहिँ पोस्ट बनाउनुहोस् त सर। ल, सागर सरलाई आयो है पोस्ट यो इन्सर्ट गर्नलाई?
सर यो बनाएपछि यो टाइटल राखेपछि तलपट्टि उताबाट कपी गर्दै पेस्ट गर्दै गर्दा हुन्छ केही नहेरिकन फटाफट?
एकचोटि पोस्ट भ्यू गर्नुभयो, कस्तो आएछ?
होइन, मैले इमेज चाहिँ लिएर आएँ अनि फेरि type and choose the block भनेर भन्यो, यहाँ प्लसको आइकन आइरहेको छ, यहाँबाट के चुज गर्ने हो कि सिधै कपी पेस्ट गरिदिने हो सर उताबाट ल्याउँदै?
पाउनु है। तपाईँको पहिला एड टाइटल गर्नुभयो अनि एड टाइटल गरेपछि कन्टेन्ट राख्नुभयो होइन,
टाइटल गरेपछि फोटो राखेँ सर मैले।
फोटो सेट फिचर इमेजमा राख्नुभयो हो?
होइन सर, त्यही त्यो पोस्टकै त्योभन्दा तलपट्टि नै गरेको मैले, उमा गरेको होइन।
ए होइन, सेट फिचर इमेजमा राख्नुपर्छ सर।
यो कहाँनिर हुन्छ सर तलपट्टि?
पख्नु मनोज सर एकछिन है त, तपाईँको स्टप गर्नु त, सागर सरको स्क्रिन सेयर गर्नुहुन्छ मलाई एकछिन। तपाईँलाई आयो नि मनोज सरलाई होइन यो
ए ल। ए सर भेटेँ सर, सर भेटेँ भेटेँ, यो पोस्ट फिचर इमेजमा हो सर?
पोस्ट राइट साइडपट्टि चाहिँ छ नि सेट फिचर इमेज भनेर।
ए यो त मैले उता सेभ पो गर्नुपर्ने भयो त उताको इमेजलाई त्यसो भए।
पहिला तपाईँको सेभ गरेर होइन, त्यहाँ कम्प्युटरमा सेभ गरेर अनि फेरि अपलोड गर्ने हो कि।
ए ल सर, त्यो भेटेँ मैले, म हेर्छु अनि पोस्ट गर्छु।
हजुर यो पोस्टहरू बनाउनु त सर हजुरहरूले टन्नै 8-10 वटा।
अब सर के गर्ने होला?
8-10वटा यो एउटा यो पोस्ट भयो होइन, अनि अरू पनि खोल्दै सबै बनाउनु न।
अँ। ए अनि त्यो यो अर्को त फेरि अर्को टाइप्सको रहेछ त,
हजुर
यो लेफ्ट राइटमा रहेछ।
होइन, जम्मै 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 सपोज यहाँ माथि नै जानु, तलतिर जानु परेन, यहीँ समाचार भन्नेमा अब क्लिक गर्नुहोस् समाचारमा, अनि यसो खुल्छ होइन।
हजुर।
अनि त्यसपछि यसमा के के हेडिङ छ त्यही हेडिङ अनुसार नै त्यहाँ अब पोस्ट बनाउनु न।
अनि सर अहिले हाल्ने पोस्ट त्यो होम पेज अन्तर्गत रहन्छ कि समाचार कुन अन्तर्गत रहन्छ?
त्यो कुन अन्तर्गत रहन्छ भन्ने चाहिँ पछि मिलाउनु मिल्छ, अहिले चाहिँ हाल्ने मात्रै काम गर्नु न भट्टाभट। अहिले चाहिँ पोस्ट मात्रै गर्नुहोस् होइन, त्यहाँ होइन समाचार होइन, यो टाइटल समाचार होइन, यो त ऊ भइहाल्यो नि, मेन भइहाल्यो।
ए त्यसो भए यहाँ त समाचार
यसको टाइटल त अमेरिकी डलरको भाउ हो नि त।
यो।
यो पोस्टहरू भट्टाभट इन्ट्री गर्ने काम गर्नुहोस्। अनि यसमा चाहिँ कुन क्याटेगोरीमा राख्ने के गर्ने भन्ने चाहिँ यो अहिले पछि हेरौँला फेरि, नभए अहिले नै मिलाउन नि मिल्छ। यो यता जानु त ल, पछि भन्दा नि यो क्याटेगोरी पनि अहिले मिलाउन नि मिल्छ यो।
ए ठिकै छ। ए सजिलो हुन्छ, सजिलो हुन्छ। यो प्लस होइन?
गरेर प्याराग्राफ
हजुर
यो स्क्रिन सानो भएर नआएको हो सर।
होइन, यो तल गर्न मिल्छ नि त यसलाई, यो तपाईँको यो माथि गइरहेको छ कि यो, नत्र यो यहाँ यसरी माथि जाँदैन थियो, यो डाउन गर्न मिल्छ कि।
ए ए ए यहाँ छ नि सर।
त्यसरी।
यो फाल्तु आयो, यसलाई डिलिट गरिदिनु,
अब देखियो नि त नि। तिनीहरूलाई हटाइदिनु न।
यसलाई पब्लिस गरौँ।
तपाईँले अघि कुन क्याटेगोरीमा राख्ने भनेर सोध्नु भएको थियो नि, यहाँ डाउन गर्नु त अब।
हो, अब यसलाई भ्यू पोस्ट गरौँ।
भ्यू पोस्ट गर्नु हेर्नु ल। डाउन गर्नु त।
अघिको कहाँ गयो फेरि?
तपाईँले फिचर इमेज राख्नु भनेर क्या हो?
त्यो होम तर त आयो नि त सर यो
फिचर इमेज राख्नु भएको रहेछ, त्यो राख्नु न।
फिचर इमेज। ए हे फिचर इमेज। र अहिले जुन फोटो हामी अपलोड गर्छौँ
हजुर
त्यो वेबसाइटमा अपलोड भइहाल्छ।
हजुर
हामी जुन फोटो अपलोड गर्छौँ नि सर, त्यो वेबसाइटमा अपलोड भइहाल्छ।
वेबसाइटमा अपलोड भइरहेको छ अहिले।
हामी ब्याकअप चाहिँदैन।
यसलाई ब्याकअप चाहिँदैन, पछि हामी वेबसाइटलाई नै ब्याकअप गर्न सिक्छौँ। यो तपाईँले जे जे कन्टेन्ट राख्नु भएको छ नि यहाँ सबै तपाईँको त्यहाँ ब्याकअप भइहाल्छ, अटोमेटिकली ब्याकअप हुन्छ।
हजुर।
तपाईँले अहिले यहाँ क्याटेगोरी सोध्नु भएको छ नि, क्याटेगोरी यता
भयो। अब कहाँबाट छ?
तपाईँले यहाँ क्याटेगोरी सोध्नु भएको थियो नि, यहाँ राइट साइडमा त तल जानु त एकचोटि,
त्यहाँ ब्याक गरौँ, लिभ पेज त्यो कहाँ गयो अरू पेज?
यहाँ क्याटेगोरी छ नि, क्याटेगोरी चाहिँ राइट साइडको यता
राइट साइडमा हो छ। हो
क्याटेगोरिज। ल अब चाहिँ कुन क्याटेगोरीमा हो त्यसमा चाहिँ हामीले टिक लाउने हो कि। अघि तपाईँले कुन क्याटेगोरीमा राख्ने भनेर सोध्नु भयो नि त।
हो।
त्यही त यहीँबाट सेलेक्सन गर्ने हो हामीले क्याटेगोरी। तर अहिले पोस्ट गर्नु न, यहाँ पोस्ट गर्दै त्यो टाइटल अनुसारको यहाँ क्याटेगोरीमा राख्ने हो हामीले।
त्यो सर हेडिङ छ नि सर, त्यो हेडिङ देखिएन क्या त्यो।
यो त्यो हेडिङ देखिन्छ, त्यो देखिन्छ। अब हजुरहरू सागर सरले को ओके भयो सर यहाँसम्म?
म अमेरिकी डलरसम्म पुगिसकेँ सर पोस्ट गर्नु।
ए ल सर, यहाँ तपाईँको यहाँ क्याटेगोरिज भन्ने तपाईँले हेर्नुभयो यहाँ राइट साइडमा?
मैले हेरेँ सर, त्यो प्रत्येक पोस्टको साइडमा हुँदो रहेछ नि सर।
हो, प्रत्येक पोस्टको हुन्छ। तपाईँले अब तपाईँहरू दुवैजनाले यो क्याटेगोरी अनुसार नै पोस्ट बनाएर ल्याउनुहोस् होइन। अनि भोलि चाहिँ हामी हेडरको काम गर्छौँ। त्यहाँ माथि हाम्रो हेडर टाइटल आएको छैन नि,
ए हुन्छ सर।
ए
हजुर हुन्छ।
ल यति सबैमा भरेर ल्याउनुहोस् है त, यो सबैमा भरेर ल्याउनुहोस्।
यो सबैमा भरेर ल्याउने सर?
अब हाम्रो फेरि पोस्ट थोरै भयो भने फेरि त्यहाँ एडिटिङ कस्टमाइज गर्नलाई मिल्दैन, अब धेरै पोस्ट भयो भने सजिलो हुन्छ नि त।
ए हुन्छ सर, पोस्ट सबै गरेर कपी पेस्ट गरेर होला।
ए अनि जस्तै सर मानिलियो यहाँ मैले एउटा हेडिङ हालेँ, यो सबै कन्टेन्ट सहित आयो होइन।
हजुर सबै कपी पेस्ट गर्नु। हजुर
अब जुनमा हाल्नु त्यसमा कहाँ गयो? यो क्याटेगोरी कहाँ गयो सर?
अलिक डाउन गर्नु त छ ऊ यहाँ ब्लक।
अब हो, अब यसलाई मैले यसमा राख्नु पर्यो समसामयिकमा।
ठिक छ, ठिक छ है क्याटेगोरी। हजुर त्यहाँ
क्लिक गर्दैन
त्यसपछि यहाँ डाउन गर्नु त एकचोटि।
यतापट्टि कि यतापट्टि?
होइन, यसमा यो क्लियर यो सिलेक्सन गरेपछि भइहाल्यो। यहाँ सिलेक्सन यहाँ टिक गरेर पब्लिस गरेपछि त्यो अटोमेटिक यसकै यो समसामयिककै अन्डरमा बस्छ।
ए अब यसलाई पब्लिस गर्ने।
हजुर पब्लिस गर्ने। पब्लिस गरेर एकचोटि यो भ्यू गरौँ त पेज, फेरि पब्लिस गर्नु सर। भ्यू पोस्ट गर्नु त एकचोटि। यहाँ भ्यू पोस्ट गर्दाखेरि यहाँ अब आउँछ नि त नि।
अब तपाईँले यहाँ कुन क्याटेगोरीमा राख्यो भन्ने कुरो अब यहाँ हामी माथिको हेडर बनाएको छैन,
ए यहाँ त होममा देख्यो।
यो होममा होइन, यो समसामयिक भनेर आइसकेको छ यहाँ,
कहाँ छ?
यहाँ देखिसकेको छ लेफ्ट साइडमा, लेफ्ट साइडमा हेर्नु त होमभन्दा मुनि आछ आछ, त्यही त यसरी यो देखिन्छ।
हो यहाँ छ।
यो माथि, यो हाम्रो माथि मेनु बारमा नै त्यो देखिन्छ। यसै गरी यो सबै चाहिँ यो पोस्टहरू इन्ट्री गरेर लिएर आउनुहोस्।
ए
अनि भोलि चाहिँ हामी यो हेडरको काम गर्छौँ, अनि अरू बाँकी बिस्तारै गर्दै जान्छौँ सर।
ए हुन्छ हुन्छ सर। आजलाई यति हो सर।
आजलाई यति गरौँ, फेरि भोलि भेटौँला सर।
ल सर ल हुन्छ।
हस् सर, हुन्छ, हस् ल,
ल हजुर, हस् सर, गुड नाइट।
हस्।
धन्यवाद सर, ल गुड नाइट सर, ल।
हस् नमस्ते।